नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई मोमोको लागि झोल अचार बनाएर देखाउँछु। म चाहिँ यो झोल अचार अलि विशेष तरिकाले बनाउन गइरहेको छु। यसरी बनाएको झोल अचारको स्वाद अति नै मिठो हुन्छ। मोमोको झोल अचार बनाउनको लागि सबैभन्दा पहिला मैले प्यानमा राखेँ तिल अनि आधा चम्चा जति टिमुर। अब यसलाई चाहिँ एकैछिन भुट्नुपर्छ। तिल र टिमुर राम्रोसँग भुटिसकेको छ। मैले यसलाई एउटा बाउलमा राखेँ। त्यसपछि मैले यो सेम प्यानमा तेल राखेँ। अब यसमा जिरा फुराउनुपर्छ। अब यसमा यो लाम्चो पारेर काटेको अदुवा लसुन राखेर यसलाई चाहिँ 1 मिनट जति भुट्नुपर्छ। अदुवा लसुनलाई एकैछिन भुटिसकेपछि मैले यसमा सुकेको खुर्सानी पनि राखेँ। त्यसपछि मैले यसमा सानो चम्चाले 1 चम्चा बेसार अनि रातो धुलो खुर्सानी राखेँ। यसरी बेसार र धुलो खुर्सानीलाई तेलमा भुट्दाखेरि अचारमा राम्रो कलर आउँछ। अब यसमा यो टमाटर पनि राख्ने, सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो टमाटरलाई पकाउनुपर्छ। टमाटर चाहिँ राम्रोसँग पाकिसकेको छ। त्यस्तै मैले यो हरियो धनियाँ पनि राखेँ। त्यसपछि मैले लिएको छु यो चिकन सुप। मैले यहाँहरूसँग चिकन सुप कसरी बनाउने भन्ने रेसिपी चाहिँ सेयर गरिसकेको छु। मैले यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखेको छु। यदि यहाँहरूसँग चिकन सुप बनाउने टाइम छैन भने यहाँहरूले चिकन स्टकको युज गर्न सक्नुहुनेछ। चिकन स्टक चाहिँ बजारमा सजिलैसँग किन्न पाइन्छ। त्यस्तै मैले यसमा 1 चम्चा जति लप्सीको धुलो पनि राखेँ। यदि यहाँहरूसँग लप्सीको धुलो छैन भने कागतीको रस राखिदिनु भए पनि हुन्छ। अब यसलाई 3-4 मिनटसम्म उमाल्ने। अब यसमा नुन स्वाद अनुसार राख्ने। त्यसपछि मैले यसमा 1 टेबल स्पुन जति बटर राखेँ। यो चाहिँ राम्रोसँग उम्रिसकेको छ। अब यसलाई हल्का सेलाउन दिनुपर्छ। अघि हामीले भुटेर राखेको तिल र टिमुरलाई ग्राइन्डरमा राखेर मसिनो बनाएर पिस्ने। यो तिल र टिमुर चाहिँ राम्रोसँग पिसेको छ। अब यसमा अघि हामीले पकाएको यो पनि राखेर सबैलाई राम्रोसँग पिस्ने। अब हाम्रो यो अचार चाहिँ राम्रोसँग पिसेको छ। यो चाहिँ मजाको बनेको छ। अब यो झोल अचारलाई तात्तातो मोमोसँग सर्भ गर्दा एकदमै मिठो हुन्छ। मैले चाहिँ यसमा रेड चिल्ली सस पनि राखेर सर्भ गरेको छु। यो चाहिँ अप्सनल हो। मलाई आशा छ यहाँहरूलाई यो छिट्टो मिठो झोल मोमोको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.